आदरणीय दर्शकवृन्दहरू नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म मितेरी पुलको तलबाट तपाईँलाई यो भिडियोहरू देखाइरहेको छु। यसरी मितेरी पुलको तल अहिले पानी निकै ठुलो छ। उतापट्टि ड्रेनबाट सङ्लो पानी आएर छ, यता खोलामा धमिलो पानी छ। बिचमा यत्रो ठुलो ढुङ्गा छ। ढुङ्गामा पनि दुई कलर छ अहिले, एउटा एकपट्टि सेतो छ, एकपट्टि अलिक कालो कालो छ। र यो ठाउँमा लगभग अब हाम्रो मितेरी पुलको अन्तिम अन्तिम काम भइरहेको छ। र यो छाना लाउने कामको लागि हामीले यो कलर अलिक ड्राई भइसकेपछि लाउने भनेर अड्किरहेको छ। सायद भोलिदेखि पानी परेन भने सम्भवतः भोलि हामी छाना पनि लाउनेछौँ र केही छुटफुट भएका कामहरू अहिले गरिरहेछौँ र एकदम द्रुत गतिमा कामहरू भइरहेछ। किनकि हामीलाई पनि छिटो सम्पन्न गरेर तपाईँहरूको सेवाको लागि हामीले खुल्ला गर्नुपर्ने भएको कारणले गर्दाखेरि दिन रात नभनिकन यहाँ काम गरिँदैछ र खोला पनि बढिरहेछ। खोला निकै नै ठुलो छ, देख्न सकिन्छ यति ठुलो खोला अहिले बगिरहेछ। लगभग लगभग पहाडतिरकै खोला जस्तो भएर अहिले बगिरहेछ। लगभग तर्न सकिँदैन अहिले यो खोलालाई। यो पारिपट्टि यहाँ दुलो बनाइदिएको थियो छेडेर, तर अहिले त्यो कम भएको छ। यसले जाली लगाएर त्यसलाई प्रोडक्सन गरेका छौँ र यो पारिपट्टिको वाल लगभग लगभग सुरक्षित छ यहाँको चाहिँ, त्यहाँ ढुङ्गा थुपारेको कारणले गर्दाखेरि। र माथि चाहिँ भत्काइदिएको थियो अस्ति, दुलो बनाइदिएको थियो, सुरुङ भएको थियो त्यो ठाउँमा तुरुन्तै हामीले त्यहाँ मर्मत सम्मत गरेर अहिले त्यहाँ सुरक्षित छ यो ठाउँ। र यसरी धेरैजनाले यो ठिक छैन, सुरक्षित छैन भने पनि पुल सुरक्षित छ भनेर तपाईँहरूलाई मैले यो जानकारी गराउँदैछु। र यहाँ देख्न सक्नुहुनेछ यसरी मितेरी पुलको काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो अहिले पानी पर्न लागिरहेछ तर पनि हाम्रो काम भइरहेको छ। यहाँ छिटो सम्पन्न गर्नको लागि हामीले यो एकदम हतार हतार गरिरहेछौँ। यो एसएनएस चौतारापट्टिबाट देखिएको दृश्य हो। यो हाम्रो दिदी नानी बोकेर यहाँनिर बसिराख्नु भएको छ आन्तरिक पर्यटकहरूको सत्कारको लागि welcome गर्नलाई। र हाम्रो मितेरी पुलको प्रवेशद्वार हो यो पूर्वपट्टिबाट। त्यो भएको कारणले यो मूर्तिले निकै सुन्दरता थपेको छ। र यसरी यहाँ यो ठाउँबाट हामी छिर्नेछौँ र यसरी जानेछौँ यो माथि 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 हुँदै यहाँ अन्तिम अन्तिम चरणमा। र हाम्रो मितेरी पुलको अहिलेको पूर्वपट्टिको सेक्सन यस्तो छ। र यसरी यहाँ सर्लक्क पारी देख्न सकिन्छ। यहाँनिर यहाँ सेन्टरबाट हेर्दाखेरि यस्तो देखिन्छ हाम्रो मितेरी पुल। पारिपट्टि देख्न सकिन्छ एसडिएस रक गार्डन साइडबाट हेर्दाखेरिको यो दृश्य हो। एसएनएस चौतारा, एसडिबी रोज गार्देन यहाँ देख्न सक्नुहुनेछ। आहा, यसरी निकै ठुलो पानी पर्न लागिरहेछ, यहाँ देख्न सकिन्छ। निकै अँध्यारो भइरहेछ। अहिले चिल्ड्रेन पार्कमा कोही छैनन् किनकि पानी पर्नलाई निकै ठुलो तडकधम पानी पर्नलाई तयारी अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अहिले कोही हुनुहुन्न। यहाँ काम धमाधम भइरहेछ र यहाँको कामलाई अब कन्टिन्यू गर्नेछौँ। त्यसको लागि यहाँनिर पुर्ने कामहरू भइरहेछ। यहाँबाट यसरी हुँदै अहिले त जान सकिन्छ। र यहाँनिर सुन्नुमा आयो चाहिँ यहाँनिर माछाहरू निकै भित्र पसिसकेछ। आदरणीय दर्शकवृन्दहरू, अहिले यो ठाउँमा गोर्खा चौतारी बन्दैछ। गोर्खा चौतारीको लागि यो तयारी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो तल्लोपट्टिको बिरुवाहरू स्थानान्तर गरिँदैछ। यो ठ्याक्क आरा धरानको अलिकति तलतिर यसरी यो एरियालाई गोर्खा चौतारी बनाउनको लागि यसलाई यहाँ सरसफाइ गरिँदैछ। यहाँ हुर्केका बिरुवाहरूलाई स्थानान्तरण गरिँदैछ, लगभग सक्न लाग्यो। यो एरिया, यो यति एरियालाई चाहिँ गोर्खा चौतारी बनाउनको लागि काम भइरहेछ धमाधम। यो भदौ 9 गते चाहिँ यसलाई भदौ 9 गतेदेखि चाहिँ यसको काम सुरु गर्ने भनेर शिलान्यासको कार्यक्रम तय भइसकेको छ। यसरी यो ठाउँमा अब सुन्दर एउटा चौतारी बन्दैछ, निकै ठुलो यो देखिँदैछ। यो जति निकालिएको जति सबै हो। यसरी यो एरियामा अब यो माथिसम्म यहाँसम्म यो जहाँ उखालिएको छ यो अम्लिसोदेखि तलतिर छ, अम्लिसो घारी तलतिरसम्म चाहिँ यहाँनिर गोर्खा चौतारी रेडी छ। यो आदरणीय दर्शकबिन्दु, यो अहिले देखेको झार यति राम्रो छ। म यहाँ आउँदाखेरि यही झार हेर्दा आनन्द आउँछ। यो मौनता क्षेत्रको यो झारहरू हेरेर एकदम मनै आनन्दित हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरूको मेहनत यस्तो मजाले भएको छ यहाँ, आनन्द आउने। र यो ढुङ्गा बोकेर सबै ल्याइसकेको छ, यहाँनिर देख्न सक्नेछ। ओहो, यहाँ झारे छन् है साथी। यसरी पुरै बोकेर अहिले ल्याइसक्नु भएको छ। पुरै वरिपरि यसको आफ्नो आफ्नो ठाउँमा राखिसकेको अवस्था। र यहाँ सरसफाइ गरेर चिटिक्क बनाइसक्नु भएको छ। फेरि हाम्रो काम सुरु भइसकेको छ। हामी ब्याक टु वर्कमा छौँ। अनि यसरी यहाँ हाम्रो ग्रीन बुद्धको यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर मनै आनन्दित हुन्छ यो देख्दाखेरि चाहिँ। ठाउँै यस्तो राम्रो छ, यो ठाउँै आनन्द हुने खालको यस्तो छ। अब यो केही दिनमा हामी काम सुरु गर्दैछौँ। र अहिले जति पनि यहाँ भइरहेको छ यो केही दिदीबहिनीहरूले घरिघरि आएर यहाँ गरिराख्नु भएको छ। यो पूर्ण रूपमा भइरहेको छैन। यहाँ देख्न सकिन्छ, यता पहिरो गएको थियो, फेरि यहाँ पनि दिदीबहिनीहरूले झार रोपिसक्नु भएको छ। यहाँ पुरेर अस्ति बगाएको थियो यहाँ। यसरी कामहरू अलिअलि अलिअलि गरिँदैछ। यहाँ अहिले पहिला जस्तो बृहत आएर गर्ने खासै छैन, यो अलिअलि नै गर्ने यो भएको हुनाले पनि हामीले यहाँ खासै त्यस्तो बोलाएको छैनौँ। यसरी देख्न सकिन्छ, केही न कामको पाखालाई एउटा सानो मौन बस्ने एउटा ठाउँ बनाइराखेका छौँ। देख्न सक्नुहुनेछ यहाँ। आहा, आहा, यो ढुङ्गाहरू 2,95,000को हो। यो ढुङ्गाहरू ल्याइसकेका छौँ, अझै पुग नपुग हामी फेरि ल्याउनेछौँ भन्दै। अनि यहाँनिर 14 दुना 28 इन्च म यहाँ राख्नेछु। यहाँनिर शिलालेखको लागि यहाँनिर गर्दैछौँ। आहा, कस्तो राम्रो देखेको भने यो दुबो झार सधैँभरि यस्तो ग्रिन हुनु नि है, यति दामी हुन्थ्यो होला। अब पछि त यस्तो ग्रिन हुँदैन।
यहाँनिर। तर पनि यो ठाउँ राम्रो छ। यो चाहिँ श्रम चौतारीको लागि अहिले धमाधम काम भइरहेछ। पानीले पनि रोकेको छैन यहाँ चाहिँ, अन्यत्र स्थान चाहिँ पानीले डिस्टर्ब हुन्छ। यहाँ चाहिँ टेन्ट टाँगेर भए पनि काम गरिरहेछ यहाँ। यसरी हरेक दिन निर्माण भइरहेछ यो गमला सहितको चौतारा यसरी निर्माण भइरहेछ। र यहाँको हाम्रो यो विशेष गरी यो गमला चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ र धेरै ठाउँबाट यसको कपी गरिएको छ। सिकिँदैछ यहाँ, थुप्रै सिक्न आउनुहुन्छ यहाँनिर। साँझको समयमा यहाँ आन्तरिक पर्यटकहरूको थुप्रै भिड लागिरहेछ। बेलुकी आराधनामा यो क्षेत्रमा व्यापक घुम्ने क्रमहरू जारी छ। अहिले भोलिदेखि अब यहाँ यो प्रवेशद्वारको श्रम संस्कृति पार्कको मुख्य द्वारको भित्रपट्टिको बाहिरपट्टिको हामीले इन्टरलक लगाइसक्यौँ र भित्रपट्टिको इन्टरलक लगाउनको लागि भोलिदेखि हामीले यहाँ यो डस्ट ल्याइसकेका छौँ। यहाँ यो डस्ट यहाँनिर आएको छ, यो डस्ट भोलि यहाँ लाउनेछौँ र यहाँ यस्तो देखिन्छ यहाँ भित्रपट्टिबाट यो दृश्य हो, यो यहाँ देख्न सकिन्छ। यहाँ भित्रपट्टि टिकट घरलाई अझै केही गर्नु छ यसलाई पनि। अब बिस्तारै हामी यसलाई मर्मतहरू गर्छौँ। यहाँनिर हाम्रो प्रवेशद्वारको समितिको स्तम्भ यहाँनिर राखेको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँ सानो द्वार, यहाँबाट चाहिँ यहाँ टिकट काट्नु हुँदैछ। यहाँ पर्दैन, पर्दैन, त्यो आफैलाई देखाउने हो। यसरी हाम्रो प्रवेशद्वारको इन्टरलकिङ कामहरू लगभग लगभग सम्पन्न हुँदैछ। यसरी यहाँनिर बसेर फोटो खिच्नु हुँदैछ। ल, यहाँको बेन्चको पनि कलर भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ पुरै कलर भइसकेको छ। आज यसलाई कलर, फाइनल कलर हो यो चाहिँ, फाइनल कलर गरेर राम्रो देखिएको छ। यो चाहिँ हाम्रो जसोदा पालुङ्गा छ्यामाको बाजे बोजू, मामा र बहिनीको नाममा बनाइएको यो चौतारा बेन्च हो यो। र यसरी यहाँनिर थुप्रै आइराख्नु भएको छ यहाँ बेलुकाको समयमा यहाँनिर। त्यसै गरी यो हाम्रो बमबहादुर दाईको बेन्च छ यहाँनिर। यो चाहिँ बमबहादुर दाईको बस 1 2 3 गरेर उहाँको नाममा यसरी गरिएछ। यो सबैको नाममा यसरी गरिसकेको छ। अब यहाँ नेम प्लेट चाहिँ, नेम प्लेट भन्नाले यो दाताहरूको जहाँ यस्तै खालको योभन्दा अलिक सानोमा हुन्छ। त्यो चाहिँ अब यहाँ लाउन बाँकी छ। ठ्याक्कै यो यसको बिचमा हुन्छ, यही सेक्सनमा यहीँ काहीँ हुन्छ। हामी त्यो बनाउनको लागि दिइसकेका छौँ। अब चाँडै बनिँदैछ त्यो। त्यो स्टिलमा हुने भएको हुनाले स्टिलको चाहिँ यहाँ धरानमा अहिलेसम्म छैन। स्टिलको प्रिन्ट गर्नको लागि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ काठमाडौँमा बनाइन्छ, काठमाडौँबाट ल्याउनु पर्ने भएको हुनाले यो यहाँको फिनिसिङ भइसकेको छ। अब केही अलिअलि बाहेक लगभग लगभग सबै भइसकेको छ। यो उप्रेको यो इन्टरलक चाहिँ भित्रपट्टि लगाइनेछ। भित्रपट्टि झन्डै झन्डै हामीलाई 500 स्क्वायर फिट जति हामीले अझै लाउनु पर्नेछ। त्यो भएको कारणले यो उताको पनि इस्टिमेट गरेर लिएको, तर हामीले अझै थप्ने भएको छौँ। अलिकति अझै त्यसको पनि बढाएको छौँ हामीले माथिल्लोपट्टि, किनभने अलिकति राम्रो देखियोस् भनेर। पुरै नसके पनि केही एरिया चाहिँ राम्रो कभर गरोस् भनेर त्यो गर्दैछौँ। र यो यहाँ देख्न सक्नुहुन्छ, यो ढलाइ गरेर चिटिक्क बनाएको छौँ। अब यो प्लाईहरू यसलाई सारेर यहाँ यसरी गर्दैछौँ। यसरी यो गमला र बेन्चको कलर राम्रो मिलेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी यहाँ कलर गरिसके पछाडि कहिलेको कम्बिनेसन यस्तो मजाको देखिएछ। अनि थुप्रै आइराख्नु छ निकै टाढाबाट। यहाँ गमलाको फुल र बेन्चको कम्बिनेसन यहाँ राम्रो मिलेर छ। अहिले यहाँ प्लास्टर ढलाइ गरिसके पछाडिको तल्लो सेक्सन यसरी राम्रो देखिरहेको छ। तलबाट जम्मा यहाँ 7वटा बेन्च छ। 7वटा बेन्च चाहिँ यहाँनिर रहेका छौँ। हेर्नु छ, थुप्रै बाहिरबाट आउनु भइरहेछ आज यहाँ घुम्नलाई। यो श्रम संस्कृति पार्क हो। यो प्रवेशद्वारमा थुप्रै दाताहरू हुनुहुन्छ यहाँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले गर्दाखेरि यति सुन्दर बनाएको छ। सुन्दर यसरी यहाँ भिड लाग्छ, यहाँ टिकटको यहाँनिर क्यु लागिरहेछ यहाँ अहिले बेलुकाको समयमा।
पैसा भनेर होइन कि रात पर। अब कहाँ जानु, उतै फर्किनु होला नि। यता बाटो छैन।
माथि छ बाटो, जानुहोस् न। टिकट लिन्छ 15 रुपियाँ हो। आएर धरान चाहिँ खास माथि हो। धरानको इतिहास चाहिँ अलिक माथि छ। यो माथिल्लोपट्टि 2 मिनट लाग्छ।
लु भयो, अझै 2 मिनट लाग्छ, लु फर्किनु।
हेर्ने ठाउँ चाहिँ माथितिर हो खासमा। यो त यसो थाकेर आउँदाखेरि बस्ने ठाउँ मात्रै बनाइदिएको हो यो।
यो गमला त तपाईँले बनाएको होला हजुरले।
हजुर हजुर, हामीले नै यो बनाउँदैछौँ।
हामी युट्युबमा हेर्दा हजुरलाई देख्थ्यौँ यहाँ।
ओहो ल धन्यवाद। कहाँबाट आउनुभयो तपाईँहरू?
केराबारी,
केराबारी भनेको यता हाम्रो केराबारी।
मोरङ केराबारी।
ए मोरङ केराबारी भयो। ल ल तपाईँलाई हजुर तपाईँलाई स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा।
तपाईँलाई देख्थ्यौँ क्या यहाँ बनाउँदै गरेको। यहाँको भत्किएको रहेछ नि सबै। यहाँ सिमसागहरू राख्नु छैन त अहिले त।
अहिले छैन।
ए
हजुर
उहाँले नि उहाँलाई धेरै दिएको मैले युट्युबमा।
अब टाढा बाटो फर्किन पर्ने। हजुर हुन्छ हुन्छ। यो यहीँसम्म बस्न पनि सकिन्छ। यहाँ एसटिभी रोजगारीको फाउन्टेनमा निकै दिन पछाडि मैले यहाँ तपाईँलाई यहाँ देखाउँदैछु। यो अहिले भोल्टेजको अलिक कमी भएको कारणले गर्दा यहाँ फाउन्टेन चाहिँ राम्ररी चलिरहेको छैन। त्यो भोल्टेजको लागि पनि हामीले पहल गरिरहेछौँ। चाँडै नै सायद भदौभित्रमा भोल्टेज यहाँनिर अपग्रेड हुन्छ होला। प्राधिकरणलाई हामीले निवेदन दिइसकेका छौँ। यहाँ देख्न सकिन्छ यहाँनिर कस्तो मजाले फुलेछ यहाँनिर एङ्ग्री बर्ड यहाँनिर। आहा, यो कस्तो मजाको प्लान्ट रहेछ, यो आफै पातै फुल हुँदो रहेछ यसको, यस्तो मजाको हेर्दा यो चाहिँ यस्तो मजाको देखेको यो सानो ठाउँमा। आदरणीय दर्शकवृन्दहरू, आज म यो हाम्रो परिवार जोडी हाम्रो रामबहादुर फागु मामा उहाँको जोडीले झन्डै 2 वर्ष भयो उहाँहरूले यहाँ मेहनत गर्नुभएको यो सेक्सनमा पुरै उहाँहरूको अथक मेहनतमा यो गार्डन बनिएको छ। मजाले फुलहरू फुलिरहेछ, निकै सुन्दर बनाउनु भएको छ। हरेक दिन आउनुहुन्छ यहाँ। उहाँहरूले धरानको लागि भनेर युकेसम्म त्यागेर यहाँ बसिराख्नु भएको छ, किनकि आफ्नो ठाउँ बनाऊ भनेर। यस्तै बगर थियो पहिला यहाँ, ठ्याक्कै यही बगर हो, ठ्याक्कै यही बगर हो, यो बगर थियो। यस्तो बगरलाई उहाँहरूले 2 वर्षको अथक मेहनतमा यस्तो बनाउनु भयो। यसरी यो त्यत्तिकै बनेको होइन दर्शक महानुभावहरू, यो उहाँहरूको अथक मेहनत छ। यहाँ यति मेहनत गर्नुभएको छ, सायद उहाँहरूले आफ्नो गार्डनमा पनि यति साह्रो मेहनत गर्नुभएको छैन होला। उहाँहरू 16 नम्बरमा बस्नुहुन्छ, तर पनि यति साह्रो उहाँहरूले सायद गर्नुभएको छैन, ताकि यो ठाउँको लागि उहाँहरूले खटिराख्नु भएको छ। यसलाई चाहिँ उहाँले टिएमजे भनेर बनाउनु भएको छ, पिन्जुरे मिल्के जलजले भनेर। यहाँनिर त्यो थुम्कीहरू छ, त्यो थुम्कीको आधारमा उहाँहरूले चाहिँ यसलाई टिएमजे भनेर बनाउनु भएको छ। यति मेहनत गरेर सायदै कसैले पनि गर्दैनन् यति साह्रो यो एरिया चाहिँ। त्यही भएर उहाँलाई हामी 1M garden पनि भन्छौँ, उहाँहरूलाई 1M garden भनेर हामी चिन्छौँ। यहाँ देख्नुहोस् पेन्सिल धुप्पी यति मजाले हुर्किएको छ, यो हुर्किँदैछ। यहाँनिर मजाले गार्डनको रूपमा परिणत भइसकेको छ अहिले यो। पहिला यहाँ निकै पहिलाको अवस्था त अब भन्नै पर्दैन कस्तो थियो भनेर। यो ठाउँमा, यही ठाउँमा ठुलो जाली थियो, वाल थियो, यस्तो थिएन, ठुलो जाली लगाएको थियो वारपार। त्यसलाई हामीले झिकेर यो सानो वालमा बनाएर यो माथि फलामको हामीले यो ग्रिलको लगाएको छौँ। यो ग्रिल पनि आफैमा राम्रो देखिएछ, खुल्ला देखिएको छ, नत्र भने यहाँनिर यो ठाउँबाट यतापट्टि केही देखिँदैन थियो, यतापट्टि पुरै ढाकेको थियो। ठ्याक्क यही ठाउँमा थियो जाली, झन्डै यत्तिकै अग्लो जाली थियो यहाँनिर, एकदम नराम्रो देखिएको थियो। त्यसलाई चाहिँ हामीले यसरी गरेका छौँ। यो ठाउँमा झाँक्री दहको लागि हामीले कामहरू गरिरहेछौँ। झाँक्री दह बनाउनको लागि यहाँ देख्न सक्नुहुनेछ यो ठाउँमा यसरी हामीले यो चाहिँ हाम्रो राम भाइले युकेबाट ल्याइदिएको सिडबाट उमारेर हामीले यो यतिको भएको छ। अस्ति फुलिसकेको थियो, तर फेरि यसको अब सिजन अफ भएर होला अहिले फुल्न छोड्यो। र यसलाई हामीले सर्लक्क अब चाँडै नै झाक्री दह ओपनिङ हुँदैछ है भनेर भन्नु पर्यो सम्पूर्णलाई। यो ढुङ्गा यो माथिको चाहिँ बस्नु पर्ने भएको कारणले गर्दाखेरि टाइल नै लगाइयो, तर यो मुनिको चाहिँ यो ढुङ्गा है दर्शकबिनहरू, यो टाइल होइन, यो ढुङ्गा हो। यो ढुङ्गा मार्बल भन्दा नि राम्रो, ओरिजिनल होइन। मार्बललाई त पलिस सलिस के के गरिएको हुन्छ।
ग्रानाइटहरूलाई। तर यसलाई चाहिँ यो यहीँको ढुङ्गालाई यसरी हामीले मेहनत गरेर यसरी बनाएको छौँ। अब चाँडै नै हामी पब्लिकली ओपन गर्दैछौँ यो ठाउँमा। यहाँ कलर लगाएर चिटिक्क बनाएका छौँ अहिले चाहिँ। हिजो अस्तिको समयमा यो ठाउँमा निकै फोहोर थियो, मतलब यो कलर नगरेको कारणले गर्दाखेरि। तर अहिले चाहिँ कलर गरेर यसलाई मजाको बनाइएको छ। यसलाई कलरले कलरफुल बनाइएको छ। र यहाँबाट मुनि चाहिँ हामी झाँक्री दहमा कोइन थ्रो गर्छौँ। कोइन थ्रो गरेर हाम्रो लक्की डे हामी चेक गर्छौँ, हाम्रो भाग्य मतलब गुड लक चेक गर्छौँ, भाग्य भन्दा पनि गुड लक। त्यसको लागि कोइनहरू आइसकेको छ। कोइनहरू विराटनगरबाट 2 किलो कोइन हाम्रो देवेन्द्र थेगिम भाइले ल्याइदिनु भएको छ र हामीले एक्सचेन्ज गरिसकेका छौँ। भोलि हामी सायद यो माथि छानाको कामहरू पनि गर्छौँ भन्ने लागेको छ। र अरू त अब कलरको कामहरू लगभग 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 भइरहेछ। यो रुखले निकै डिस्टर्ब गरेको छ, यसलाई सायद हामी ट्रिम गर्छौँ। दहमा यसले निकै प्रदूषित गर्ने भएको कारणले गर्दाखेरि। र हाम्रो झाँक्री दहको रेलिङ कम्प्लिट भइसकेको छ, यसरी कलरफुल भएको छ। अब मात्र झाँक्रीको स्ट्याचु ल्याएर राख्न बाँकी छ। यहाँ देख्न सकिन्छ गढै झाँक्री दहको रेलिङ र यो बिचको सेक्सनबाट यसरी देखिँदैछ यहाँ देख्न सक्नुहुन्छ यहाँ। अब यहाँबाट यो गेट अब चाँडै खोलिँदैछ। यहाँ यो गेट छ, यसलाई चाहिँ टेम्पररीहरूले रोकेका छौँ। यहाँ चाहिँ अब हामी चाँडै नै खोल्दैछौँ होला। ओ मितेरी पुलको यहाँबाट राइट एङ्गल यो पोजिसनबाटै राम्रो फोटो आउँछ यहाँबाट, यहाँ देख्न सक्नुहुनेछ यहाँबाट। र सम्पूर्ण दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै फेरि भोलि भेटौँला। Bye bye.